नमस्कार, म नेकपाको तर्फबाट उम्मेद्वारको रूपमा कास्की क्षेत्र नम्बर 2 मा आम मतदाताहरू समक्ष आएको छु र मलाई लाग्छ म खास गरी यो उपनिर्वाचन रबिन्द्र अधिकारीको रिक्ततालाई पूर्ति गर्नका लागि हुन लागेको उपनिर्वाचन हो। त्यसैले यस निर्वाचनमा जसरी हिजो नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार रबिन्द्र अधिकारीलाई यहाँहरूले अमूल्य मत दिनुभएको थियो र उहाँलाई विश्वास र भरोसा दिनुभएको थियो, त्यही विश्वास र भरोसामा टेकेर आज म यहाँहरूको पुनः अमूल्य मतका लागि उपस्थित भएको छु। मलाई विश्वास छ यहाँहरूले पुनः नेकपालाई र म बिद्या भट्टराई अधिकारीलाई विजय गराउनुहुनेछ भन्ने मैले अत्यन्त धेरै विश्वास लिएको छु।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा म कास्की क्षेत्र नम्बर 2 को उम्मेद्वारको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। आज हामी शोकलाई शक्तिमा बदलौँ भन्दै यो उपनिर्वाचनमा होमिएका छौँ र यो दिनको सुरुवात आज हामीले यो घोषणा सभाबाट गरेका छौँ र मलाई लागिरहेको छ यो आदरणीय जनसमुदायहरूको जुन एउटा उपस्थिति छ, तपाईँहरूको जुन नेपाल कम्युनिस्ट पार्टीप्रतिको जुन विश्वास छ, जुन श्रद्धा छ, यो उपस्थितिले के देखाइसकेको छ भने नेपाल कम्युनिस्ट पार्टी सूर्य ध्वजावाहक म यो उम्मेद्वारप्रतिको जुन आशा र भरोसा तपाईँहरूले गर्नुभएको छ, यसको लागि म आदरणीय जनसमुदायहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक अभिनन्दन गर्न चाहन्छु। खास गरी हामी 2 वर्ष अगाडि मङ्सिर महिना 2 वर्ष अगाडि हामीले नेपाल कम्युनिस्ट पार्टीका उम्मेद्वार, तपाईँहरूको प्रिय नेता, तपाईँहरूको सबैको मन मस्तिष्कमा बस्न सक्नुहुने एउटा देश विकासमा लागि परेको, देश निर्माणमा लागि परेको नेतालाई हामीले निर्वाचित गरेर पठाएका थियौँ। ठिक 1.5 वर्षपछि हामीले दुःखद अवस्थाबाट उहाँलाई गुमाउनु पर्यो। आज हामी त्यही 2 वर्षपछि फेरि मङ्सिर महिनामा उपनिर्वाचनमा गइरहेका छौँ। त्यसले गर्दा मलाई के लाग्छ भने यहाँको जनसमुदायले 5 वर्षका लागि नेपाल कम्युनिस्ट पार्टीलाई निर्वाचित गरेर यहाँबाट पठाउनु भएको, नेकपाको उम्मेद्वारलाई निर्वाचित गरेर यहाँबाट पठाउनु भएको र हजुरहरूले विश्वास गर्नुभएको थियो कि 5 वर्षसम्म अब सूर्य ध्वजावाहक उम्मेद्वार र जनप्रतिनिधि जसले यो कास्की क्षेत्र नम्बर 2 लाई समृद्धतर्फ उन्मुख गराउनका लागि भूमिका खेल्नुहुनेछ भन्ने विश्वास गर्नुभएको थियो, तर त्यो विश्वास अपुरो रह्यो, त्यो विश्वास पुरा हुन सकेन। म आज यस मञ्चमा उभिएर के भन्न चाहन्छु भने तपाईँहरूले जुन 5 वर्षका लागि नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचित गरेर पठाउनु भएको जनप्रतिनिधि तपाईँहरूको समक्ष आज हुनुहुन्न, हामी फेरि उपनिर्वाचन गर्दैछौँ, तर हामीलाई तपाईँहरूले 5 वर्षका लागि दिनुभएको जुन जनमत थियो त्यो जनमत आज पनि कायम छ र त्यो जनमतलाई मैले भोलि निर्वाचनपछि मैले विजय हासिल गरिसकेपछि त्यो जनमतलाई कहीँ पनि असर नपर्ने गरी एउटा प्रतिबद्ध तपाईँहरूको जनप्रतिनिधिको रूपमा म भूमिका खेल्नेछु भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। हामी आज यो अवस्थामा आउनका लागि हामीले हजारौं शहीदहरूको बलिदानीबाट हामी यहाँ आएका छौँ। त्यसले गर्दा आज म यो घोषणा सभामा आदरणीय शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी म सबै जनसमुदायको तर्फबाट यस मञ्चबाट तपाईँहरूको प्रिय नेता जसलाई तपाईँहरूले आज गुमाउनु भएको छ र अपूर्णीय क्षति हामी सबैले बेहोरिरहेका छौँ, उहाँलाई सम्झँदै सबैको तर्फबाट उहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु आदरणीय स्वर्गीय रबिन्द्र अधिकारीप्रति। म आज ममाथि केही प्रश्नहरू आएका छन्। बिद्या भट्टराई हिजोको विद्यार्थी नेता हो, त्यसलाई बिर्सन सकिँदैन। बिद्या भट्टराई प्राध्यापन क्षेत्रमा काम गरिरहेको एउटा अब्बल प्राध्यापक हो, त्यसलाई पनि नकार्न सकिँदैन। तर बिद्या भट्टराई अहिले यो चुनावमा किन यो संवेदनाको मत लिन आइरहेको छ? केही प्रश्नहरू उठेका छन्। प्रश्नहरूलाई म हार्दिकतापूर्वक सम्मान गर्न चाहन्छु।
किनकि हामी आलोचनात्मक चेत भएका मान्छे हौँ। कम्युनिस्टहरू झन् आलोचनात्मक चेतलाई सम्मान गर्नुपर्छ भन्ने जमात हो, पार्टी हो। त्यसकारण मलाई के लाग्छ भने आलोचनाले नै हामीलाई सुधार गरेर अगाडि लैजान्छ। त्यसकारण म यहाँ के भन्न चाहन्छु भने बिद्या भट्टराई एउटा समयको राजनीतिक अभियन्ता हो, राजनीतिक कार्यकर्ता हो। एउटा समयमा बिद्या भट्टराईले राजनीतिलाई नेतृत्व गरेर अगाडि बढेको थियो विद्यार्थी आन्दोलनको मार्फतबाट, र बिस्तारै विद्यार्थी आन्दोलन मात्र होइन, महिला आन्दोलन, बुद्धिजीवीहरूको आन्दोलनमा पनि म सरिक हुँदै आएँ। तर पछाडि थोरै मेरो भूमिका बदलियो। हिजो म राजनीतिक कार्यकर्ताका रूपमा फ्रन्ट लाइनमा बसेर काम गरेँ होला, तर बीचमा मैले एउटा राजनीतिक योद्धालाई अगाडि बढाउनका लागि, तपाईँहरूको विश्वासलाई जित्न सक्ने एउटा योद्धालाई राजनीतिक उचाइमा पुर्याउनका लागि भूमिका खेल्नुपर्छ भन्ने कुरा मैले बुझेँ र त्यही आधारमा मैले आफूलाई अप्रत्यक्ष रूपमा एउटा राजनीतिक नेतालाई सहयोग गर्ने कुरा पनि राजनीतिक अभियन्ताको दायित्वभित्र पर्छ कि भन्ने बुझेर मलाई के लाग्यो भने एउटै परिवारभित्र दुवैजना मान्छे राजनीतिक अभियन्ताको रूपमा अगाडि बढ्ने कुराले दुवैजनाको गतिलाई रोक्न सक्छ। त्यसैले एकजनाको गतिलाई बढाउनका लागि अर्कोको गतिलाई थोरै कमी गर्दा पनि पुग्छ कि भन्ने लागेर म अलिकति विश्राम लिएँ। मलाई लाग्दैन कि म राजनीतिक अभियानबाट कहिले पनि विश्राम लिइनँ, किनकि हाम्रो परिवार राजनीतिक परिवार, एउटा राजनीतिक योद्धाको घरमा हरेक दिन राजनीतिक नीति नियम कस्तो बनाउने भन्ने बारेमा छलफल हुने गर्छ र मैले आफूलाई कुन खालको राजनीतिक अभियानमा अगाडि बढाइयो भने मेरो प्राध्यापन पेसाबाट भूमिका खेल्न सक्छु भन्ने कुरालाई मध्यनजर गर्दै म त्यो कार्यमा रहिरहेँ, जसले गर्दा मलाई एउटा खालको बाहिर प्रसारित गर्ने कुरामा देखिएन होला, तर मैले राजनीतिक चेतका रूपमा आफूलाई जहिले पनि अगाडि बढाएँ भन्ने मलाई लाग्छ। र आज मेरो त्यही हिजोको भूमिका, बीचको मेरो परिवारको व्यवस्थापन लगायत मसँग रहेको राजनीतिक चेत, रबिन्द्र अधिकारीले कास्कीको विकासका लागि मात्र होइन, कास्कीको समृद्धिका लागि मात्र होइन, सिङ्गो देशको समृद्धिका लागि खेल्नुभएको भूमिकालाई कदर गर्दै आज कम्युनिस्ट पार्टीले मलाई उम्मेदवारको रूपमा यहाँको बीचमा ल्याएको छ। म सबैभन्दा पहिला सिङ्गो जनसमुदाय र पार्टीप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म के भन्न चाहन्छु भने तपाईँहरूले गर्नुभएको विश्वासलाई म कुनै पनि हिसाबले डगमगाउन दिने छैन। म खुल्ला किताब हुँ, तपाईँले जतिसुकै बेला पनि पढ्न सक्नुहुन्छ। पढ्दा कहीँनिर मेरो कमजोरी भयो भने औँला खड्याउन सक्ने हिम्मत तपाईँले राख्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, खास गरी हामी जनताका प्रतिनिधि हुन आइरहेका छौँ। जनताका प्रतिनिधिहरू जहिले पनि जनताका सुख र दुःखसँग भिज्न सक्नुपर्छ। आज तपाईँहरूको मनमा बस्नुभएको जन हिजोको जनप्रतिनिधि जसले हिजो तपाईँहरूको सुख दुःखमा सामेल हुँदै आउनुभयो नि बस्नुभयो। त्यसैले गर्दा मैले पनि के सिकेको छु भने यदि मैले जनमतको कदर गर्न सक्छु भने मैले जनताका हरेक सुख र दुःखलाई सामना गर्ने हिम्मत र आँट मैले बटुल्नुपर्छ भन्दा आज म मेरो सुखलाई शक्तिमा बदल्नुपर्छ भन्ने हिम्मत र आँटसँगै तपाईँहरूसँग एकाकार हुन आएको छु। तपाईँहरू सँगसँगै भोलि मेरो जीवनलाई अगाडि बढाउनेछु भन्ने कुरा पनि म यहाँ विश्वस्त पार्न चाहन्छु। हामीले गर्नुपर्ने धेरै कुराहरू बाँकी छन्। हामीले नेपाल कम्युनिस्ट पार्टीको सरकारप्रति धेरै अपेक्षा राखेका छौँ, किनकि जसलाई धेरै भरोसा गरिन्छ उसैलाई बढी आलोचना हुन्छ, भरोसा नहुनेको आलोचना पनि हुँदैन। त्यसले गर्दा आज के लाग्छ भने कम्युनिस्ट पार्टीप्रतिको भरोसा हामीले सिङ्गो जनसमुदायले जसरी गर्नुभएको छ त्यो भरोसाबाट अहिले आत्तिनुपर्ने अवस्था छैन, किनकि कर्मठ कार्यकर्ताहरू, तपाईँहरू जस्तै कर्मठ कार्यकर्ताहरू पार्टीमा हुनुहुन्छ। त्यति मात्र होइन, यत्रो माया गर्ने सिङ्गो जनसमुदाय हामीसँग छ। हामीले त्यो आशा र भरोसालाई कहिले पनि कहीँनिर पनि कमी हुन दिने छैनौँ, किनकि हामी जनप्रतिनिधिहरू देशको सेवा गर्नका लागि, देशको समृद्धिका लागि भूमिका खेल्ने पात्रहरू हौँ। हामी त्यति बेला मात्रै सफल हुन्छौँ जति बेला तपाईँहरूको आशा र भरोसा मात्रै होइन, विश्वास हाम्रो साथमा रहन्छ। त्यसले गर्दा मैले के ठानेको छु भने सिङ्गो कास्कीको 2 नम्बरको जनता जसले आज मलाई जुन आशा र विश्वास गर्नुभएको छ, भोलि मेरो कार्यक्षमतामा पनि म यदि अब्बल हुन सके भने तपाईँहरूको आशा भरोसा रहँदा मात्रै सक्नेछु, होइन भने मैले आफूलाई अब्बल बनाउन सक्ने छैन।
त्यसकारण तपाईँहरूको विश्वास मसँग सदैव रहनेछ भन्ने मैले ठानेको छु, किनकि म सधैँ तपाईँहरूसँगै रहनेछु। अर्को कुरा के उठ्न सक्छ भने खास गरी हामी जनताको मतलाई अत्यन्त कदर गर्छौँ, सम्मान गर्छौँ, हामी जनतासँग एकाकार भएर अगाडि बढ्छौँ। तर त्यो काम गर्ने सन्दर्भमा जब कार्यकारी अवस्थामा जाँदाखेरि के हुँदो रहेछ भने मैले सामान्यतया के देख्ने गर्छु भने त्यहाँ नेता मात्रै हुँदैन, त्यहाँ राज्य प्रणालीका अरू अङ्गहरू पनि हुन्छन्।
उता हाम्रो त ऊ बिग्रेको क्या कमान्डर के गर्यो?
ती अङ्गहरूलाई समायोजन गर्ने सन्दर्भमा केही कमजोरीहरू आउन सक्छ। तर हामीले के बुझ्नु पर्यो भने हामी आज राज्य निर्माणको नयाँ चरणमा आइपुगेका छौँ, किनकि हामीले लोकतन्त्रलाई स्थापित गर्ने एउटा चरणमा हामी उभिएका छौँ।
बिग्रियो क्या। बिहान पठाएको बिहान पठाएको आज त पठाएकै छैन। पठाइसक्यो मान्छे त। के पठाउने यहीँ पठाएको छु भनेको पठाएन, बिग्रेको।
त्यसकारण आज हामी सङ्घीयता, लोकतन्त्र र समावेशी राज्यको अभियानमा जुटिरहेका छौँ। त्यसकारण हिजोका 20 वर्षका 30 वर्षका व्यथितिहरूलाई हामीले निमित्यान्न पार्नका लागि 2 वर्ष मात्रै काफी छैन, यसका लागि 5 वर्ष 10 वर्ष पनि लाग्न सक्छ।
साइडमा खबर निस्किने
तर जनताका जीवनयापनलाई कसरी चुस्त बनाउने, दुरुस्त बनाउने भन्ने कुरामा भने जनप्रतिनिधिहरू सजग हुनुपर्छ।
को दिल्ली के धक्केले
त्यसका लागि हामीले कार्ययोजना बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ।
त मार्ने बिर्सिने मानिस
र मलाई के लाग्छ भने तपाईँहरूका मुद्दाहरूसँग म जोडिनेछु, दैनिक जीवनका मुद्दाहरूसँग जोडिनेछु र ती मुद्दाहरूलाई अगाडि बढाउनका लागि मैले आफूलाई सरकारलाई जवाबदेहिता दिनका लागि मैले आफूलाई एउटा अभियन्ताको रूपमा उभ्याउनेछु भन्ने कुरा पनि म तपाईँहरू समक्ष जाहेर गर्न चाहन्छु।
आज त्यही भन्नु अब।
खास गरी नेपाल कम्युनिस्ट पार्टीको सरकार, यो सरकार मजदुरहरूको हो, किसानहरूको हो, न्यायप्रेमी जनताको सरकार हो। त्यसकारण हामीलाई के लागेको छ भने हामीले सुकुम्बासीहरू, भूमिहीनहरू, विपन्नहरूलाई व्यवस्थापन गर्न सकेनौँ भने यो सरकारको दायित्व पुरा नहुन पनि सक्छ। त्यसकारण अहिले यो एक वर्षभित्र सुकुम्बासीहरूलाई लाल पूर्जा दिएर उहाँहरूलाई व्यवस्थापन गरेर अगाडि जानुपर्छ भन्ने योजनाका साथ पनि आज हामी यो निर्वाचनमा आइरहेका छौँ, यो निर्वाचनमा उभिरहेका छौँ। र म तपाईँहरू समक्ष के भन्न चाहन्छु भने हामीले 5 वर्षका लागि बनाएका घोषणाहरू, कार्ययोजनाहरू पुरा गर्दै हाम्रा दैनिक जीवनसँग जोडिएका हरेक समस्यालाई म निर्वाचित भएपछि संसदमा गएर उठाउनेछु। तपाईँहरूको शिर कतिखेर पनि ननिहुल्याउने गरी म काम गर्नेछु। त्यो प्रतिबद्धता व्यक्त गर्दै सबैमा हार्दिक नमन गर्दै म आफ्नो विचार यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरो साथी टिभी, हरपलको सहयात्री।